मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 53।
ए लु लु, यो के हो यो? थैट, के गरेको यस्तो मुटुलै हल्लिने गरी?
हजुरलाई घरमा welcome गरेको नि।
तिहार आउन कति बाँकी छ, अहिलेदेखि पट्का पड्काएर फेरि। अनि बाबा खै त?
वासरुममा हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला। अङ्कल यो अर्को एउटा नि पड्काइदिउँ, कस्तो रमाइलो हुन्छ कि। तपाईँ पनि पड्काउने हो पक्ने।
भयो भयो, मलाई यस्तो कुरामा इन्ट्रेस्ट छैन। बरु जाऊ बाबालाई त्रिलोचन अङ्कल आउनु भएको छ भनेर भनिदेऊ।
ह्या अङ्कल, अब वासरुम भित्रको भित्रै हुनुहुन्छ त आइहाल्नुहुन्छ नि।
ए ए ए ए ब्रुनो ब्रुनो, म हो के, म आइराख्नेलाई पनि चिन्न छोडेछ। ए ए ए
तपाईँले पक्कै पनि केही नराम्रो काम गर्नुभएको छ जस्तो छ कि, ब्रुनोले सुँघेरै थाहा पाउँछ त्यस्तो कुरा।
ए ननसेन्स। ए जा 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 ब्रुनो ब्रुनो, ए यसलाई पठाऊ, यसलाई पठाऊ।
ल ल ब्रुनो ब्रुनो,
पछि नै निकाले यिनीहरूले। खै सर आउनु भएन?
ह्या तपाईँ नै हिँड्नुहोस् न त अब भित्र।
होइन होइन, ठिकै छ यहीँ। अनि मामु खै त?
मामु त मामा घर।
घरमा बाबा र तिमी मात्रै?
अँ, अनि तारा दिदी पनि हुनुहुन्छ
ए तारा नि छे, देखिन्न त।
भित्र, किचनमा हुनुहुन्छ के।
अनि तिमी तयारी नगरी के पड्का पड्काएर बसेको त?
के को तयारी? ए अडिसन
बिस्तारै बोल।
1-2 महिना बाँकी भए पनि अडिसनको तयारी त बब्बाल भइसक्यो। स्योर सेलेक्ट हुन्छ अङ्कल म।
भयो सेलेक्ट त्यसै। निहारिका पनि आएको छ अडिसनमा।
ला हो र?
अस्ति तिमीलाई भेटाइदिएको प्रड्युसर साथी छैन? हो, उसैले भनेको।
के गर्ने त अब, त्यो रोल त स्योर त्यसले पाउँछ नि।
नात्यौ न, म छँदैछु त।
जे भयो भने निहारिका आउने भएपछि त त्यतिको तयारीले पुग्दै पुग्दैन नि।
के को तयारी हुँदैछ यहाँ?
ए Bhetwal sir, good evening.
Evening Trilochanji, के को तयारी भनेको निभा?
हजुर बाबा।
ए निभा नानी अकाउन्टको एक्जाममा तयारी कसरी गर्दा हुन्छ भनेर आइडिया लिँदै थिइन् मसँग।
यस बाबा।
एक्जाम आइसकेको हो र निभा?
होइन होइन, एक्जाम त 3-4 महिनापछि मात्र हो, त्यही पनि अहिलेबाटै प्रिपेयर गर्न खोजेको।
ए गुड गुड, अङ्कलसँग आइडिया लिनु राम्रो कुरा हो। Did you know अङ्कलले एकाउन्टमा युनिभर्सिटी टप गर्नुभएको हो।
हो र अङ्कल?
अब त्यो त धेरै नै पहिलेको कुरा हो। अब जे होस्, नम्बरसँग खेल्न मलाई एकदमै रमाइलो लाग्छ।
वा, तपाईँ त अलराउन्डर नै हुनुहुँदो रहेछ नि।
तर याद राख छोरी, अकाउन्ट्स भनेको प्र्याक्टिसमा भर पर्ने विषय हो। More practice more mark.
Exactly Nibha, बाबाले भनेको 100% ठिक हो।
निभा, यसो गर, तिमी किचनमा जाऊ, त्यो ताराले चाहिने कुरा सबै पकाए कि पकाएन हेर त, जाऊ।
हस् बाबा।
अनि मामुलाई पनि कल गर है, मामासँग यतै आउने हो कि होइन कन्फर्म गर।
ओके।
म्याडमको भाइ पनि यतै आउनु भएको छ यसपालि?
यही दसैँ तिहारको लागि आएको। भन्नुहोस् त्रिलोचनजी, के काम लिएर आउनुभयो?
काम त त्यस्तो खासै होइन सर, त्यही सरलाई रिमाइन्ड गरौँ भनेर।
रिमाइन्ड?
सर आज भेट्ने प्लान थियो नि त, अस्ति नै रुक्मणीले भनेको वाला। सरलाई कलबाट रिमाइन्ड गर्न खोजेको थिएँ अरे, सरको कल रिसिभ नै भएन भनेर भन्दै थिएँ।
साँच्ची त्यो रुक्मणीको खबर के छ? त्यसपछि फेरि पैसाको लफडा त भएन नि?
किन हुन्थ्यो र सर? सरले त्यत्रो हेल्प गरेपछि त प्रब्लम त सल्भ भइहाल्यो नि।
ए ल, मैले सोधेको छ भनिदिनु है उसलाई।
किन सर आज जोइन गर्ने मुडमा हुनुहुन्न र?
घर परिवारलाई पनि त टाइम दिनु पर्यो।
सर बिना त माहौलै जम्दैन नि। फेरि आज ब्ल्याक लेभल नै फोर्ने कुरा छ, खाने खेल्ने इन्जोय गर्ने। अब
ठिकै छ त्रिलोचनजी, तपाईँहरू इन्जोय गर्नुहोस्, तर म चाहिँ आउन्न।
आज तपाईँलाई लाने नै भनेर म र रुक्मणीसँगै आएको, ऊ बाहिर गेटमै कुरिरहेको छ।
ल हेर त माइली, यति लुगाले अर्को नि एउटा डस्ना मोड्न पुग्ला नि।
पुग्न त पुग्छ जेठी आमा, तर आजै त भ्याइँदैन होला, साँझ परिसक्यो।
जति सक्छ त्यति गर अनि जा न, बरु भोलि सबेरै आइज।
अब त डस्ना नि पुगेन र भन्या, यत्रो बनाइसके, छोरीहरूको पालाको नि होला नि।
कहाँ हुन्छ त्यस्ता पुराना थाङ्ना त एउटा नि राख्दिनँ अब। ल त्यसलाई यो लुगाले मोड्नु।
जेठी आमा, यो कछाड त नयाँ छ त।
एकपल्ट लाथेँ,
बच्चाको मुतलाई नै हो। यति राम्रो कछाड त पटुकी बान्न हुन्छ नि, किन खेर फाल्ने?
नातिको लागि हो, खेर फाल्ने हो र भने।
मै छोरी सुन्दरी कसरी भर्यो पानी।
ऊ फेरि आई,
मैले दिदी फेरि अर्को ओछ्यान बनाउन लाएको।
हो नि नानी।
ए मैले दिदी म नि बनाउँछु नि।
त जान्ने पल्टिन नजा त हिँड उता।
बुढी माउ खालि कराउँछ।
अहिले कराउने मात्र होइन, टिपेर फालिदिन्छु म।
बाबालाई भनिदिन्छु म पनि, जहिले फालिदिने भन्नुभएको।
ले ले, त्यहाँ कहाँ डस्रामाथि बस्न गएकी भने?
यो लुगाले म पुतली बनाउँछु।
नाप्या कुराले त के के पो बनाउँछेस्। अझ यता
नाइ, यो लुगा निकालिदिनु नि त।
त्यो डस्ना बनाउन ठिक पारेको हो क्या? यो त मोर भनेको
आउँदिन, मलाई यही लुगा चाहियो।
ल ल ल, लुगा त तानिहालिन् नि।
म बनाउँछु के,
अहिले स्योले घोच्छ, पर गएर बनाउ जाऊ।
यहीँ बसेर बनाउँछु।
हुँदैन भनेको। आइज यता,
अनि माइली दिदी चाहिँ किन बस्यो नि? माइली दिदी, पुतलीको टाउको यत्रो हुन्छ है, हेर्नु न।
तँलाई त
अँ बुढी माउ टोकिदिन्छु अनि छान्नु, मेरो हात दुख्यो के।
ल लखा त
बुढी माउ सुरी माउ
कराउँछेस्, जाऊ त मर।
जान्न के।
आजकलका भुरा त के नि बोली साध्य भए पो।
बुढी माउ।
नानी त मुख मुखै लाग्दी रहेछिन्, आमाले नि सिकाउनु पर्थ्यो नि।
सङ्गतले हो माइली, सङ्गतले। आमा चाहिँलाई के दोष?
जेठी आमा, तपाईँले बुहारीको चाहिँ खुब ख्याल गर्नुभएको छ है आजकल।
कहिले 9 महिना बितोस् जस्तो भएको छ। त्यसलाई माया गरे हो र? बच्चा त पाओस् अनि जाने छ मैले।
ल ल ल, पाटो फुस्केर आयो।
फुस्क्या होइन, कराइरहेर घाँसमा छोडिदिएको थिएँ क्या अघि। स्या उता जा।
जेठी आमा, पाठो त काइदाको रहेछ, आफ्नै घरको हो र?
होइन नि, त्रिवेणी टारबाट ल्याएको नि माइली। देवाली पूजा आउँदैछ, छोरा जन्मेको साल त बोका चाहिन्छ।
यसलाई कति हाल्नुभयो?
पर्या नि 5000। नातिभन्दा बढी खुसी अरू के छ र मलाई?
त्यो त हो नि।
हेम्बेको छोरा भएन रे भनेर दुनियाँले कुरा काटेर दिन बिताउने बाटो भएको थियो। यसपल्ट त सबैको मुख टालिन्छ माइली।
यी गाउँले त कामै कुरा काट्ने अनि आफ्नो मानो पचाउने।
जे भए नि यसपल्ट म ढुक्क छु, देखाउँछु सबैलाई जेठी आमाले नातिको लागि के गर्न सक्छ भनेर।
तपाईँले त गर्नुहुन्छ के?
माइली, पास्नीको लुगा नि तैँले नै बनाइदिनु पर्छ है, यसो जरीसरी भएको टल्किने खालको अलि राम्रो क्या।
पास्नी आउने त कहिले कहिले हुन्छ, बनाइदिउँला।
अनि माइली, तेरो जेठाजु हिजो आज के गरिरहेछन्?
उही त हो नि, घ्यार घ्यार धम्की मान्छे।
ए मलाई भेट्नु थियो।
किन र जेठी आमा?
पुराना बुढा मान्छे कोक्रो राम्रो गतिलो बनाउँछन्। उनीहरूले बनाइदिएको कोक्रोले मेरो लोके र हेम्बे दुइटैलाई धानेको थियो। यसपल्ट नि बनाइदिन्छन् कि? अरूले बनाएको कोक्रो त मनै पर्दैन मलाई।
कोक्रो त त्यहीँ झुन्डिरहेछ त जेठी आमा।
ए यो काम छैन क्या माइली, त्यो मेरो नातिको लागि पुरानो चिज त केही चलाउँदिनँ माइली, त्यही माथि छोरी सुतेको कोक्रो।
कस्तो बाँदर छौ क्या तिमी त, भन्दा भन्दै त्यहीँबाट हाम फाल्छौ।
यहाँ आफूले कतिखेर भेटौँ र कुरा गरौँ भन्ने भएको छ।
अनि पर्खालबाट लडेर हात खुट्टा भाँच्यो भने नि।
भाँच्दैन, फलाम हो फलाम।
हेर न गफ झम्तारको नाति।
के रे के रे, कति न पाछ है मेरो नाम। अनि जुनीमाया, तिमी मलाई नै नगरी पहिल्यै आएछौ त।
अनि तिमीसित आएको देखेपछि त कुरा काटिहाल्छ नि। त्यसै त कति साथीहरूले जिस्काएर हैरान।
ए जिस्क्याउन थियो है।
अहिले हानिदिन्छु अनि।
तिमीले त हानेरै मार्ने भयो।
के रे,
केही होइन।
अलि उता बस न कि, कस्तो टाँसिन आएको।
आप्पो के भयो त, आफ्नै मान्छेसँग बस्न पनि।
अहिले सर्मिसले देख्नुभयो भने खान्छ फेरि।
सर्भिस यहाँ कहाँ आउनुहुन्छ? आउनुहुन्न, यो त लभ डाँडा हो, लभ डाँडा।
लभ ठाडा रे, त्यो पनि स्कुलको छेउमै। चाहिने कुरा गर्नु नि।
अनि के त, यहाँ सबैजना भेट्न त आउँछन् नि। ऊ पर हेर त ऊ, तिनीहरू पनि झन् कसरी टाँसेर बसेछ।
उनीहरू हामी जस्तो हो र? हेर न, हामी त स्कुलको ड्रेसमा छौँ। मलाई कस्तो डर लागिरहेछ भने।
आप्पो के डरेर आएको?
साँच्चै सुकमान, तिमीलाई जति भेटे पनि पुग्दैन है।
अब भेट्न पुग्यो भने त सकिएन र भन्या।
तिम्रो आमाले मलाई मनै पराउनुहुन्न, बाटोमा भेटेको बेला नि कस्तो मुन्टो बटारेर हिँड्नुहुन्छ।
आप्पो, तिमी मेरो आमासँग बिहे गर्ने हो र?
अहिले हानिदिन्छु अनि जे पाए त्यही।
हेर न रिसाको।
सुकमान, साँच्ची मलाई तिम्रो आमासँग एकदमै डर लाग्छ।
तिमी मात्रै हो र? आमासँग त मेरो आबा पनि डराउँछ गाँठे।
कस्तो के?
अनि के त जुनी माया, खै खै यो तिम्रो छोड त।
छ्या, के गरेको?
अप्पो, कसले खाइदिन्छ है तिम्रो माला? तिमीलाई त मेरो एउटा विश्वास पनि छैन क्या हो।
अब विश्वास नभएको भए म स्कुल छोडी छोडी तिमीसँग भेट्थेँ।
अनि किन त्यति माला पनि छुन नदिएको? सक्कली मुगाको भएर हो। जे होस् सुहाउँछ तिमीलाई, ममलाई दिएको भने होइन?
हो नि, मेरो ममको चिनो।
खै खै यो तिम्रो नाम कस्तो टल्केको है? केले टल्काएको यस्तो?
त्यति पनि चिन्दैनौ, पालिस लगाएको नि।
ल यस्तो पनि हुन्छ पालिस? पालिस त रातो हुन्छ होइन?
यस्तो पनि हुन्छ नि। सुकमान, के हेरेको?
केही होइन, तिमी कस्तो राम्रो देखिछौ, हेरिराख्न मन लाग्छ।
अहिले हानिदिन्छु अनि। आमा नमार न।
अप्पो, होइन तिमीलाई कमिलाको पनि माया लाग्छ क्या हौ?
अनि बिचरा किन मार्ने नि?
भन्छौ है बिचरा, टोकेपछि थाहा पाउँछ।
तिमी पनि कस्तो छौ के?
जस्तो भए पनि तिम्रो त लायकको छु है।
सुकमान, एउटा कुरा भन्छु, मान्छौ?
भन मात्रै, तिम्रो लागि त म जे पनि गर्न तयार छु।
अबदेखि हामी धेरै नभेटौँ न है।
के भन्छ?
धेरै नभेटौँ भनेको कि घरमा आमाले पनि थाहा पायो भने नराम्रो हुन्छ। सुकमान,
के
रिसाएको?
छैन,
हेर न, तिमी घर आउँदा पनि आमाले के के सोध्छ। अँ, ममलाई त मनपर्छ है तिमी, तर आमा।
थाहा छ थाहा छ, तिम्रो आमाले मलाई मन पराउँदैन यही भन्न खोजे होइन?
त्यस्तो त होइन,
के त?
तर थाहा पायो भने चाहिँ त्यही भएर कहिलेकाहीँ मात्र भेटौँ न, हुन्न?
ठिकै छ, अब तिमीले नै त्यसो भन्छौ भने म तिमीले भनेको कुरा मानौला। तर हेर जुनी माया, अबदेखि तिमी पनि मोबाइल बोक।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले चन्द्रकलाको बुहारीको नाम के हो भनेर सोधेका थियौं। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। यो हप्ता पनि हामीले सोही प्रश्नलाई दोहोऱ्याएका छौं। प्रश्न छ, चन्द्रकलाको बुहारीको नाम के हो? र हामी अर्को हप्ता दुईजना विजेता छनौट गर्नेछौं। उहाँहरूले पाउनुहुनेछ रु 500 को रिचार्ज कार्ड।
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट अर्को अङ्कमा।